पाइसकेको छु, मेरो भेन्टा यहाँ छ।
के हो?
हामी चारजनाको जाँगी हेर्नु त, यस्तो ह्यान्डसम भएर।
मलाई चाहिँ लोटसको एकदम धेरै माया लाग्छ। पाएको बेला होइन, म बाहिर चाहिँ देखाउँदैन मौकालाई।
यस्तै हो, खाना पाएपछि रमाइलो हुन्छ के।
थुक्क मेरो जिन्दगी। नमस्ते, स्वागत छ मेरो आजको भ्लगमा। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई please like, comment, share, subscribe गरिदिनु होला। र आज चाहिँ म जाँदैछु the lotus training सेन्टरको बिदाई कार्यक्रममा। यो ट्रेनिङ सेन्टर चाहिँ हाम्रो दाङ घोराईमा रहेको छ। यस ट्रेनिङ सेन्टरमा चाहिँ थुप्रै किसिमको तालिमहरू दिने गरिन्छ। यदि तपाईहरुलाई लाउरे बन्न मन छ तर घर टाढा छ भने पनि गर्ल्स एन्ड बोइजको लागि नै होस्टेलको व्यवस्था छ। ल आउनुस् है त, हामी जाऊँ अब ट्रेनिङ सेन्टरभित्र। फर्स्टमा चाहिँ यता इन्ट्री हानिदिएको ल। यो चाहिँ नेपाल आर्मी भइसकेको भाइ बहिनीहरूलाई चाहिँ टी सर्ट दिँदै रहेछ। इन्ट्री हुने बित्तिकै फेरि smile you're on camera रे। त्यही भएर म हाँसेको नि, नत्र त हाँस्दैन।
के पाक्दै रहेछ होइन, पहिला चाहिँ अब हेर्नु पर्यो नि त के पाक्दैछ यहाँनिर।
पुलाउ, यहाँनिर छ अचार, यहाँनिर छ मासुको आइटमहरू। वाउ,
प्लास्टिकमा चाहिँ माइक्रो प्लास्टिक हुन्छ, त्यसले हेल्थलाई डिरेक्टली असर गर्छ। त्यही भएर चाहिँ हामी काठको चपिङ बोर्ड अनि यसो हामी सबै म्याग्नेटमा यो गऱ्यो भने कक्रोचहरू लाग्दैन, यस्तो राख्यो भने यसरी चढ्दैन। अनि अलवेज फ्यान चलिरहेको छ यहाँ फुडहरू फ्रेस होस् भनेर। अनि सो यता चाहिँ हाम्रो फुड डिपार्टमेन्ट, हाम्रो किचन डिपार्टको हेड हुनुहुन्छ उहाँ चाहिँ हाम्रो किचन सेफ हुनुहुन्छ। अनि त्यसपछि यो चाहिँ हाम्रो किचन, अनि यता चाहिँ हाम्रो यो चाहिँ मरमसलाको स्टोरहरू हो। अनि त्यसपछि यो हाम्रो फ्रिज, बिग फ्रिज, अनि यो सरी स्मल फ्रिज, त्यो सानो फ्रिज छ। यहाँ चाहिँ सानो राख्नुभएको छ। यो आइस चाहिँ साझा स्टुडेन्टहरू ट्रेनिङ गरेर आइसकेपछि उनीहरूको आइस बाथ हुन्छ, ठ्याक्क ड्रममा राखेर खुट्टा त्यहाँ राखेर आइस बाथ हुन्छ।
यो चाहिँ स्टुडेन्टहरूले पिउने पानी पञ्चकन्याको र मिनरल वाटर जस्तै हुन्छ भनौँ न यो।
राम्रो केटी त देख्दैन भने खिचाएर।
होइन कि साँच्ची भने कि?
Thank you so much Mila.
साँच्ची बिग फ्यान हो तपाईँ। तपाईँ भेन्टा लभर हो नि होइन?
हो त, म लभर हो क्या, त्यही भएर यहाँ पाइसकेको छु, मेरो भेन्टा यहाँ छ।
के हो? के हो के? साँच्ची भने कि?
हाई, अनि किन लजाएको र? यहाँ आउनु के, यसो हेरौँ यहाँ यतातिर, यहाँ नयाँ लाउरेनीहरू। Hi, thank you so much. यहाँ हानिहालौँ एक हक, हेर्नु है के हो र, म लजाउने हेर्नु त, मलाई देख्ने बित्तिकै लजाएर हुरुक्क छ।
कहाँ लजाउने र हामी लजाउँछौँ कि?
हेर्नु त, हामी चारजनाको जाँगी हेर्नु त, जाँगी मिल्यो नि त, जाँगे के जाँगे,
ज्याङ्गो ओ जाँगी पनि मिल्छ, हामी पनि मिल्छौँ कि होइन र?
मनैदेखि मिल्यो हो।
म नै अब लभ पर्ला जस्तो छ यार।
देख्ने बित्तिकै गाह्रो भयो हौ माग्नु।
गाह्रो छ होइन र? तपाईँको बोयफ्रेन्ड छैन?
छैन, म सिङ्गल हो, म सिङ्गल हो, सिङ्गल हो के।
त्यतिकै भन्नुहुन्छ, सिङ्गल हो? राम्रो भएर हजुर पनि सिङ्गल होइन?
मैले जे होस् तिनजनालाई ताक्ने आँट गरिरहेको छु, यो
ए तिनजनालाई?
तिनजना चाहिँ मेरै हो।
ए
हजुर नहाल्नु, नहाल्नु, हाल्दिनँ म, बस्नु के, हाल्दिनँ के।
हाल्नुहुन्न, हामीलाई मात्रै राखिदिनु हाल्नुहुन्न कि? हाल्नुहुन्न हो कि?
म कहाँ हाल्छु त नि, युट्युबमा हाल्दै हाल्दैन नि, युट्युबले पो आफै हाल्छ र कहिलेकाहीँ बिजोग लाग्छ त।
जे होस् खतरा छ, रमाइलो छ होइन?
चिल छ हाम्रो जिन्दगी, हाम्रो जिन्दगी।
होइन दिदी, होइन दिदी, ए सरी सरी, यहाँ बस्नु त।
दिदी रे म बस्दिनँ। ऊ दिदी दिदी म दाइ यहाँ ट्रेनिङ सेन्टरको केटाहरूले मलाई दिदी भन्न थाल्यो, साह्रो चित्त दुखिसक्यो।
ल अब बड्डो मान्छे, बुढो मान्छे बिहा भइसकेपछि त दिदी त नभने के भन्नु त?
दिदी किन भन्नु हो मलाई दिदी, म दिदी जस्तो देखिन्छु?
दिदी जस्तो त होइन, तर दिदी भन्ने उमेर चाहिँ भइसक्यो।
गाह्रो पारे त।
धन्न आन्टी भनेन न ल। होइन, अझै पनि दिदी भन्ने जस्तो त छैन मान्छे त।
डार्लिङ भन्नु चट्ट लाएर। कार्यक्रम सुरु हुन जाँदैछ। र गुरुजी आउटै हुनुहुन्छ, हाम्रो खतरा गुरुजी, हाम्रो मगर गुरुजी। नमस्कार, देख्नु भएको छैन मलाई? मैले कहाँ देखा देखा जस्तो लाग्यो, तर चिन्दैन चाहिँ चिन्दिनँ है। खाएर सकिन्छ हजुर, म जान्न अब। किन यस्तो ह्यान्डसम भएर आउनु भएको छ गुरुजी? आँखा लागिसक्यो।
विशाल रोका मगर सरलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि भर्ती भइसक्नु भएको बहिनी टोटल बुढा मगरलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
मलाई चाहिँ किन हो, मलाई चाहिँ खोइ कता नमस्ते गर्ने होला नि, हेर्नु न। गुरुजी यता फर्किने कि यता फर्किने हो?
भर्ती हुन सफल हुनुभयो। यसको लागि म सबै सफल हुनुभएका भाइ बहिनीहरूलाई जो यहाँ आउनुभएको छ र जो चाहिँ अन्य कारणले आउन सक्नुभएको छैन, सबैलाई म र यस लोटस परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र बधाई पनि दिन चाहन्छु। यस लोटस इन्स्टिट्युटका संस्थापकज्यूहरू भने म हार्दिक स्वागत गर्न चाहन्छु।
समाइदिन्छु गुरुजी।
यहाँ साथसाथै लामो समयपछि यही चाहिँ ट्रेनिङ इन्स्टिट्युटबाट सफल भएर भर्ती हुन सफल हुनुभएका हाम्रा चाहिँ पूर्व विद्यार्थी टोटल बुढालाई पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद। नमस्ते गर्ने फेरि।
र तपाईँहरूले पुरै इन्स्टिट्युटले भनेको गाइडलाइनहरूलाई जो अनुसरण गर्नुभयो र आज तपाईँ छोटो समयको मेहनतले पनि तपाईँ नेपाल आर्मीमा भर्ती हुन सफल हुनुभयो। यसको कारण के होला भनेर तपाईँहरूले आफैले आफूलाई सोध्नु। जुन विद्यार्थीले मेहनत गर्दछ उसले मेहनतको फल पनि अवश्य मिठो नै पाउँछ र ऊ सफल हुन्छ। अब तपाईँहरू त नेपाल आर्मीमा भर्ती भइसक्नुभयो, यसपछिको चाहिँ आगामी भविष्यको कार्ययोजनाहरू तपाईँहरूले तयार गर्नुपर्ने हुन्छ। ट्रेनिङको अवधिमा हामीले छिटफुट भाइ बहिनीहरूलाई हामीले के नै देखेको छौँ भने ट्रेनिङ अत्यन्त गाह्रो हुन्छ नेपाल आर्मीको। बिचमा चाहिँ ट्रेनिङ स्किप गर्ने, ट्रेनिङबाट भाग्ने त्यो कदापि नगर्नु होला। अब तपाईँहरूको जीवन एक चरणबाट अर्को चरणमा आइपुगेको छ र जीवनमा जहिले पनि ठुलो सोच राख्नु होला। म चाहिँ बेसिक एउटा चाहिँ सोल्जरको एउटा सैनिकको पदमा रहेर चाहिँ आगामी दिनहरूमा म उच्च पदमा पुग्ने कसरी, यसको लागि तपाईँहरूले निरन्तर मेहनत गर्नै पर्ने हुन्छ।
धन्यवाद सर।
नमस्ते, तपाईँलाई स्वागत छ।
त्यसै गरेर कति पनि ढिला।
ट्रेनिङ पछाडि नाम निस्केर पल्टन जाने बेला चाहिँ यो सम्मान चाहिँ सबै स्टुडेन्टले पाउँछ लोटस फ्यामिलीबाट। 4 वर्ष अगाडि मैले पनि पाएको थिएँ, तर त्यो टाइममा मैले भ्लगिङ गरेको थिएन, त्यही भएर अहिले चाहिँ गर्दैछु। यो लोटस ट्रेनिङ सेन्टरबाट चाहिँ धेरै कुराहरू सिक्न पाएँ मैले जिन्दगीमा होइन। मेरो दुःखको स्टार्टिङ पोइन्ट भनेकै यो लोटस ट्रेनिङ सेन्टरबाट भएको थियो। अझै पनि एकदम धेरै प्राउड फिल लाग्छ कि आफूले आफूलाई म लोटसको पुरानो स्टुडेन्ट हो भन्न पाउँदा चाहिँ। त्यही भएर मलाई चाहिँ लोटसको एकदम धेरै माया लाग्छ क्या। अनि बेला बेलामा चाहिँ म लोटस ट्रेनिङ सेन्टर चाहिँ धाउने गर्छु।
ल त्यसरी उठेर ल अड्डिनु, ल ल गर्नुहोस्।
किन स्ट्यान्डर्डमा राखेको?
ल गाइस यता हेरौँ चिज।
मलाई एकदमै रमाइलो लागिरहेछ। म आज त्यस्तै हो, खाना पाएपछि रमाइलो हुन्छ कि। अहिले अलिक गाइस खान्छु अनि बल्ल भन्छु तपाईँहरूलाई। यहाँ पोज दिँदैछ एङ्गल एङ्गलबाट, हामीलाई चाहिँ नलिने नै खाँदैछ। अब के भन्नु, अब आफू मात्रै खिच्छ फेरि मलाई।
ल
छाडा फालिदिन्छु है, होस् यो छाता यता जाओस्। यहाँ बसेँ अरू हेर्नु यहाँ अलि अगाडि मेरो टाउको चाहिँ देखाउनु पर्यो होइन गुरुजी, मेरो टाउको चाहिँ देखिन जस्तो लाग्यो। ल यहाँ फोटो खिच्दैछौँ हामी। भयो बल्ल बल्ल मनलाई शान्ति। हामीलाई खिचेनन् भनेर यी म खिचिहाल्छु नि है, चित्त नदुखाउनु। हाई। अनि यहाँ खिचेन नि त नि है हामीलाई है, हामी पनि खिच्छौँ यी। हाई गरिदिनु पर्यो नि त यी, यतातिर हाई गरिदिनु यहाँ। यता पनि फेरि यता पनि छुट्यो नि त होइन, यता पनि छुट्यो। यी पोज दिनु त। ए यहाँ म खिचिदिइहाल्छु नि, यता पनि छुट्यो नि त होइन, यी छुट्यो, यहाँ छुट्यो। यहाँ अरूले खिचिसक्यो, अरूले के के भ्याइसक्यो, तपाईँहरू यहाँ बसिराख्नु है। के छ के छ? स्विट 16 हो, म पनि स्विट 15 हो। हाई, यता खिच्दैन है फोटो। हाई, ओइ माइलोहरू यता हेरिदिनु पऱ्यो क्या, यता हेरिदिनु पऱ्यो क्या। Hi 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 hello. जोसै छैन केटाहरूलाई जित्नु पऱ्यो नि त, जोस निकालेर।
हेलो हेलो,
जोसै छैन। यता नि खिचेन क्या बिचरा, यहाँ खिच्दैन।
धन्यवाद सम्पूर्ण भाइ बहिनीहरूलाई।
हेर्नु हाम्रो ह्यान्डसम, हाम्रो ह्यान्सी गुरुजी सिङ्गलै हो, उहाँको बिहा पनि भएको छैन, उहाँको बच्चा बच्ची त छँदै छैन।
बिहा नभएपछि बच्चा बच्ची हुन्छ के?
चारवटा बच्चा बच्ची छैन त ल तपाईँको भन्नु त, चारवटा बच्चा बच्ची छैन त, चारवटा है, चारवटा।
अरू मेरो त एउटा पनि छैन है।
त्यो एउटा बुढी होइन उताको।
यहाँनिर चाहिँ फोटो खिच्दैछौँ कि होइन, मैले चाहिँ मेरो सब्सक्राइबर मेरो भ्युवर्सहरूलाई भेटेँ, सो एकदमै खुसी लाग्यो, किनभने म मेरो भ्युवर्सहरूलाई मेरो सब्सक्राइबरहरूलाई एउटा फ्यामिलीकै नजरले हेर्ने गर्छु। पाएको बेला होइन उफ्रिहाल, म चाहिँ उफ्री उफ्री हान्दैछु यहाँनिर, तर केही छैन, जस एकदमै खुसी लागिरहेको थियो नि त। अनि म उफ्री उफ्री फोटो खिच्दै थिएँ क्या, एकदम खुसी भइरहेको थियो क्या भित्र चाहिँ, तर म बाहिर चाहिँ देखाउन सकेन। अब त्यही हो, यो दिनहरू फेरि फर्केर आउँछ या आउँदैन होइन, पाएको बेला हानिहाल्नुपर्छ कि, छोड्नु चाहिँ हुँदैन मौकालाई, त्यस्तो लाग्छ मलाई चाहिँ। धन्यवाद तपाईँहरूलाई, मलाई यस्तो फोटो खिच्ने मौका दिनुभयो।
ठुलो वाला फ्यान दिदी।
नाच्नु गुरुजी कहिले त हल्लिँदा हुन्छ।
भाँडा माझेर भ्याइयो,
भाँडा माझ्नु पर्दो रहेछ, त्यही हो,
दुःख लागेको कुरा।
दुःख लाग्यो।
खानालाई गएको त हो, अब खान गएपछि अब नखाएर जाने कुरा त भएन, खानै पर्यो। अब हानिदिन्छु, हान्दै हान्दै पाएको बेला हानिहाल्नुपर्छ। जिन्दगीमा पहिलोचोटि थाप्दैछु त नभनौँ, धेरैचोटि थापिसकेको छु। अब कति नम्बरमा हो कति नम्बरमा। अब त्यहाँनिर पानी परिरहेको थियो होइन, अब त्यहाँनिर चेयर पुज्नु पर्यो। अब पुजेन भने पनि पिसाब फेरेको जस्तो हुन्छ क्या, घोषल्या मुडेछ भन्यो भने त सकेन त, त्यही भएर पुज्दैछु। बिहानदेखि पेट पूजा चाहिँ गरेको थिइनँ, जे होस् पेट पूजा चाहिँ भयो घोस्टको। अब भट्टाभट खाँदैछु, तर पनि फेरि समस्या आयो क्या। म चाहिँ फेरि यस्तो बिहे पार्टीहरूमा अब प्लास्टिक बोकेर जाने बानी छ क्या, त्यही भएर मैले चाहिँ आज पनि प्लास्टिक बोकेर गएको फाइदै लाग्यो। अनि जे होस् मेरो 3-4 चोक्टा मासु चाहिँ बचेको थियो, अनि अब प्लास्टिकमा हाल्नै पर्यो। यताउता मान्छे हेर्दैछु होइन, देख्छ कि भनेर लुकी लुकी हालेको त मासु खसिदिएर अब एउटा त थुक्क मेरो जिन्दगी। त्यही पनि म मासु पोको पार्न त छोडिनँ क्या, अब लागेको बानी, अब त्यही भइहाल्छ नि होइन, कहाँ छोडिन्छ त। त्यही पनि बिस्तारै पोको पारेँ अनि झोलामा हालेँ कि अरूले नदेखोस् भनेर। त्यही पनि अरूले मलाई हेर्दै हाँस्दै थियो क्या, मैले त नदेखा जस्तो गरेँ। यो त भात मात्रै छ होइन, अब त म खान्न होला। ठ्याक्कै गुरु आउनुभयो। अनि त्यसपछि अब खाने बित्तिकै भाग्यो भने त अब खाएरै भाग्यो भनिहाल्छ होइन। अब भात पचाउनलाई एक राउन्ड मारेँ, म नाच्दै बसिरहेको छु यहाँ।
म जानु खोज्दा नि जान्दिनँ त हौ। माइलुहरू घर चाहिँ फाइनल्ली आइपुग्यो। मान्छेलाई मैले नदेखा जस्तो गर्न भने। हजुर केही भएको छैन। लाई पो तपाईँले मलाई जन्माउनु भएन,
के सामान त
खानु न। अब मेरो छोरीले ल्याइदिएको रहेछ भनेर रमाउनु न।
आधा खाएर ल्याएदेखि
आधा होइन कि तपाईँले त्यो पनि नखाएर ल्याइदियो नि,
किन ल्याइदियो?
खान्न।
यो।
Sorry.